कटारी नगरपालिका वडा नम्बर 5 भोर्लेमा आजदेखि स्वर्गीय पशुपति गिरी दाेस्राे शलेस कप 2081 खुल्ला नकआउट फुटबल प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा आज आयोजक सलेस युवा समूहलाई टाइब्रेकरमा 2 विरुद्ध 4 गोल गर्दै सिन्धुली दुधौलीको मित्रता युवा क्लबले विजयी सुरुवात गरेको छ। खेलको सुरुवातमै लिएको अग्रतालाई अन्तिम समयमा कायम गर्न नसक्दा आयोजक सलेसले खेल अवधि 1-1 को बराबरीमा सकिएको थियो। टाइब्रेकरमा विजय मित्रताका गोलरक्षक Manish Magar man of the match घोषित भए। उनलाई आयोजक क्लब सलेसका अध्यक्ष देवान थापाले पुरस्कार प्रदान गर्नुभयो। स्वर्गीय गिरीको सम्झनामा आयोजित प्रतियोगिताको एकै समारोहका बीच वडाध्यक्ष मोहन तामाङले उद्घाटन गर्नुभएको थियो। उद्घाटन गर्दै प्रमुख अतिथि अध्यक्ष तामाङले प्रतियोगिताका लागि दाेस्राे पुरस्कार प्रायोजन गर्नुका साथै आगामी दिनमा सकेको सहयोग गर्ने बताउनुभयो। प्रतियोगिता आगामी असोज 23 गतेसम्म सञ्चालन हुनेछ। गिरीको सम्झनामा उहाँको परिवारले प्रतियोगिताका लागि सहयोग गरेका छन्। महान पर्व दशैं तिहारको अवसरमा आयोजित प्रतियोगिताको विजेताले नगद 71,000का साथमा सिल्ड मेडल र प्रमाणपत्र हात पार्ने र उपविजेताले नगद 51,000का साथमा सिल्ड मेडल र प्रमाणपत्र हात पार्ने क्लबका उपाध्यक्ष बसन्त भट्टराईले जानकारी दिनुभयो। त्यसैगरी प्रतियोगितामा उत्कृष्ट खेलाडी, सर्वाधिक गोलकर्ता, उत्कृष्ट गोलरक्षक लगायतका विधामा समेत सिल्ड मेडल प्रमाणपत्रको व्यवस्था गरिएको छ। प्रत्येक खेलको म्यान अफ the म्याचलाई नगद पुरस्कार प्रदान गरिने क्लबका सचिव सुमन श्रेष्ठले बताउनुभयो। प्रतियोगितामा आयोजक सलेस युवा क्लबसँगै मित्रता युवा क्लब सिन्धुली, च्यागा फुटबल क्लब कटारी, बागमती प्रदेश प्रहरी तालिम केन्द्र दुधौली, नमुना जनउत्थान क्लब सिन्धुली, साका football club Katari, Belsot army camp Udaipur, diamond football club सिन्धुलीले प्रतिस्पर्धा गर्नेछन्। त्यसैगरी आदर्श युवा क्लब उदयपुर, जुनेली युवा club Sindhuli, Munal football club Udaipur, Triveni sports club Khoksa Udaipur, BBC Udaipur, Jahari football club Udaipur, Dudhauli sports club Sindhuli र खैरेनी फुटबल क्लब उदयपुरले प्रतिस्पर्धा गर्नेछन्। भोलिको खेल आदर्श युवा क्लब उदयपुर र जुनियर युवा क्लब सिन्धुली बीच हुने प्रतियोगिताका संयोजक अमर तामाङले जानकारी दिनुभयो।